सफल भएको छ मेलगोट भने अब हेरौँ दोस्रो सेट कसले जित्न सफल हुनेछ।
दोस्रो सेट है, कागखोला र मेलबोट महिला तर्फको।
राम्रो उत्कृष्ट सर्ट थियो जर्सी नम्बर 6 का खेलाडी, काखोलाका खेलाडीले एक अङ्क प्राप्त गरेका छन् आफ्नो टिमलाई। 9-2 9-2। एकदमै उत्कृष्ट खाली ठाउँ थियो मेलगोटको कोरमा। यसको फाइदा भएको छ काखोलालाई। काखोलाले बनाएको छ नम्बर जोडेर 10 बनाएको छ भने मेलगोटको 2 रहेको छ, 10-2।
कागखोला 10 मेलबोट 2। के हुँदैछ यहाँनिर?
उत्कृष्ट सर्ट थियो जर्सी नम्बर 6 का खेलाडी बहिनीबाट, तर त्यसको जालीले छेकिदिएको छ। यसको फाइदा भएको छ मेलगोटलाई। मेलगोटले बनाएको छ 3 भने काखोलाको 10 रहेको छ। फेरि पनि नम्बर प्राप्त भएको छ मेलगोटको लागि। मेलगोटले बनाएको छ 4 भने काखोलाको रहेको छ 10, 4-10। 6 नम्बरले अगाडि छ,
बाहिरिएको छ।
बाहिरिएको छ। यसको फाइदा भएको छ मेलगोटलाई। मेलगोटले बिस्तारै बनाएको छ 5 भने काखोलाको 10 रहेको छ, 5-10। फेरि पनि नम्बर प्राप्त भएको छ मेलगोटलाई। मेलगोटले बिस्तारै बनाएको छ 6 भने 6-10।
सर्भिस।
फेरि पनि नम्बर जोड्न सफल भएको छ मेलगोट। मेलगोटले बिस्तारै बनाएको छ 7 भने 7-10। केही प्रगति भएको छ मेलगोटको लागि, अहिले 7 नम्बर प्राप्त भएको छ।
एकैछिन समाइदिन, म यो खोल्छु।
त्यस्तो।
एकदमै उत्कृष्ट खाली ठाउँ थियो मेलगोटको कोणमा। यसको फाइदा भएको छ काखोलालाई। काखोलाले बनाएको छ 11 भने 11, मेलगोटको 7, 11-7, 12-7। काखोलाको 12 रहेको छ भने मेलगोटको 7 रहेको छ। 5 पोइन्ट ओभर छ। काखोला अगाडि लिड गरिरहेको छ
यता माथितिर घामले अलि अर्कै आउँदो रहेछ है।
12-7।
भयो, कालो आएको ए अलि टल्केछ होइन, टिलिक्कै टल्केछ त।
घामले गर्दा हल्का।
अब के हुन्छ दोस्रो सेट हो क्या होइन? आज नर्समा कहाँ रहेछ?
निकै बेर भलिबल कोणमा बिदाइठेको छ। अब हेरौँ
कहाँ
कसले भाग्यलाई साथ दिन्छ,
त्यहाँभित्र हो?
कुन टिमलाई भाग्यले साथ दिन्छ, नम्बर पनि बढी हुन्छ। प्रयास राम्रो छ सबै दुवै टिमको। के गर्ने, जर्सी नम्बर काखोला खेलाडीबाट मिस्टेक भएको छ।
के हुन पुग्यो त्यहाँ?
यसको फाइदा भएको छ मेलगोटलाई। मेलगोटले बनाएको छ 8 भने 8-12।
मेलबोट 8 कागखोला 12 है त। भन्ने कुरो हामीले बुझ्यौँ त्यहाँनिर।
बाहिरिएको छ। यसको फाइदा भएको छ मेलगोटलाई। मेलगोटले बनाएको छ 9 भने काखोलाको रहेको छ 12, 9-12। 3 अङ्कले अगाडि छ काखोला मेलगोटभन्दा। क्रस हुन सकेन जर्सी नम्बर 6 का खेलाडीबाट। यसको फाइदा भएको छ मेलगोटलाई। मेलगोटले बनाएको छ 10 भने 10-12।
दोस्रो सेट यहाँनिर हो, पहिलो सेट मेलबोटले जितेको छ।
एकदमै खाली ठाउँमा उत्कृष्ट सर्ट थियो मेलगोटको खेलाडीले बहिनीको।
नम्बर रहेको छ 11-12।
फोटो चल्न सकेन लाइभ दिनलाई।
काखोलाले टाइममा खेलेको छ।
Time out.
Shri Shri युवा क्लबको आयोजनामा बृहत सांस्कृतिक तथा खेलकुद कार्यक्रमको आज हामी तेस्रो दिनमा छौँ। यो महिलातर्फको भलिबल प्रतियोगिता प्रथम पुरस्कार रहेको छ 15,000, द्वितीय पुरस्कार रहेको छ 10,000, त्यसै गरी तृतीय पुरस्कार रहेको छ 7,000 को रहेको छ।
सर्भिस हुन सकेको छैन, सकेन त्यहाँनिर।
12-12 बराबर, 12-12 बराबर। निकै अगाडि थियो, अगाडि काखोला अहिले बराबर बनाउन पुगेको छ मेलकोट पनि। फेरि पनि प्रयास असफल भएको छ काखोलाको लागि, मेलकोटको लागि फाइदा भएको छ 13-12। फेरि पनि एक नम्बर प्राप्त भएको छ मेलकोटलाई, मेलकोटको भएको छ 14-12।
सर्भिस बन्न सकेन फेरि त्यहाँ
अगाडि मेलकोट पछाडि थियो भने अहिले अगाडि रहेको छ मेलकोट, कहिले पछाडि कहिले अगाडि भइरहेको छ यो खेल।
लिड गरेको छ मेलबोटले। फेरि पनि बल बाहिरिएको सङ्केत पाएका छौँ हामीले।
जर्सी नम्बर 5 को खेलाडी बहिनीको फाउल भएको छ, यसको फाइदा भएको छ मेलकोटलाई, मेलकोटले बनाएको छ 15-12। यसपछिको खेल छानी गाउँ सिद्धकुमार गाउँपालिका 2 छानी गाउँ र त्यसै गरी आयोजक सी बिचमा रहने कुरा खेलाडीहरू तयार जोसमा बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हामी यो खेल लगत्तै 2 मिनटभित्र पुनः खेल सञ्चालन गर्नेछौँ। खेलाडीहरू कहाँ हुनुहुन्छ, छिटोभन्दा छिटो आइदिनु हुन म हार्दिक अनुरोध छु। एकदमै उत्कृष्ट सर्भ थियो, जसको फाइदा भएको छ मेलकोटलाई, मेलकोटले बनाएको छ 16 भने 16-12, 4 अङ्कले अगाडि छ मेलकोट काखोलाभन्दा। खेल फेल हुन पुगेको छ, यसको फाइदा भएको छ फेरि पनि मेलकोटलाई, मेलकोटले एक अङ्क थप्न सफल भएको छ 17-12। सर्भिस बाहिरियो भने अर्को पक्षलाई एक नम्बर प्राप्त हुन्छ, त्यसकारण आएको छ काखोलाको 13-17।
13-17 हुन पुग्यो। राम्रो छ प्रहारलाई मिठो थियो रिसिभ पनि निकै गजब छ है त्यहाँ। त्यो प्रयास सफल हुन सकेन त्यहाँ नेटमा थियो सिधै बल,
अनि फेरि पनि नम्बर प्राप्त भएको छ मेलकोटलाई, मेलकोटले बनाएको छ 18 भने काखोलाको रहेको छ 13, 18-13। फेरि पनि भाग्यले साथ दिएको छ मेलकोटलाई, मेलकोटले बनाएको छ 19 भने काखोलाको रहेको छ 13।
रिसिभ भएन है त्यहाँ।
पहिलो सेट मेलकोटले एक सेट जितेको छ भने अब हेरौँ यो दोस्रो सेट। फेरि पनि जालीले प्रयास हुन सकेन, यसको फाइदा भएको छ मेलकोटलाई, मेलकोटले बनाएको छ 20 भने 20-13। यसपछिको खेल छानी गाउँ र आयोजक सी रहने हुँदा फेरि पनि नम्बर प्राप्त भएको छ मेलकोटलाई 21-13, 21-13।
राम्रो प्रहार डिफेन्स त्यहाँनिर।
नम्बर रहेको छ काखोलाको लागि 14 भने 14-21,
14-21। अब सम्भावना छैन त्यहाँ, लगभग सम्भावना सकिएको देख्न सक्छौँ हामी।
14-21।
ठुलो अन्तर हो फेरि मेलबोट र काखोलाको बिचमा छ। लगभग यो म्याच मेलबोटको हातमा देख्न सक्छौँ हामी। अब अलमाइली थियो है, हल्का छायामा रहेछ क्या यहाँनिर,
बल धेरै ठिकेको छ कोणमा। हेरौँ अब कुन पक्षले नम्बर ल्याउनेछ। नम्बर भएको छ उत्कृष्ट साथी हो तर बाहिरिएको छ, यसको फाइदा भएको छ मेलगोटलाई।
बाहिरिएको छ।
मेलगोटले बनाएको छ 22-14। यसपछिको खेल आयोजक सी र खानीगाउँका खेलाडीहरू कहाँ हुनुहुन्छ? यो खेल मैदानभित्र प्रवेश गरिदिनु होला। हामी लगतै अब यो खेल लगतै खेल सञ्चालन गर्नेछौँ। खानीगाउँ आयोजक सी बल मेलगोटको कोणामा रहेको छ, यसको फाइदा भएको छ 15-22। काखोलाको एक अङ्क जोडिएको छ 15-22। हेरौँ अब के हुन्छ। मेलगोटको रन स्कोर भएको छ 23 भने 23-15। यसपछिको खेल सर्भिस बाहिरको छ, यसको फाइदा भएको छ काखोलालाई।
नमस्ते खोइ चल्नु नमस्ते किन चल्छ किन चल्ने यार,
काखोलाले एक अङ्क जोड्न सफल भएको छ 16-23।
चल्ने यार, मेरो ह्यान्डसम्म चल्दो रहेछ। नमस्ते नमस्ते धेरै ब्याक
16-23। फेरि पनि एक नम्बर प्राप्त भएको छ काखोलाको लागि। काखोलाले बनाएको छ बिस्तारै 17 भने 17-23। बिस्तारै बिस्तारै काखोला पनि अगाडि बढिरहेको छ, 17 बनाउन सफल भएको छ
अर्को म्याचमा। ओहो
सिधा भइदियो राम्रो खेल हुन्थ्यो नि यहाँ।
18-23। बिस्तारै बिस्तारै अब मेलगोटलाई पछ्याइरहेको छ काखोलाले 18 बनाएको छ 18-23।
नमस्ते गरे, किन मेरो गरेन यार? कति केटा गेम कति म्याच बाँकी छ अब? 4 म्याच छ
काखोलाका जर्सी नम्बर 7 का खेलाडी बहिनीबाट फोन हुन पुगेको छ, यसको फाइदा भएको छ
तिन चारवटा पछि
मेलगोटलाई। मेलगोटको रहेको छ मेट पोइन्ट 24, 24-18।
सेमिफाइनल हो। ए
काखोला जितेपछि
खाने गाउँ भने कति टिम हो?
त्यही
मेलगोटको लागि एक अङ्क मात्रै आवश्यक छ। अब
त्यसो त यिनीहरूकै भेट हुने भयो त लास्टमा।
काखोले
असफल भएको छ, प्रयास राम्रो थियो र असफल भएको छ, यसको फाइदा भएको छ काखोलालाई। काखोलाले बनाएको छ 19, 19-24,
त्यही हो। तर हाम्रो कस्तो छ महिलाहरूको?
19-24।
अब सेकेन्ड त यिनीहरू आउने नि, उनीहरूलाई जित्ने छैनन् होइन?
हेर्न रमाइलो हुन्थ्यो सिधा हिँड्यो भएमा लास्ट टाइम फाइनलमा
हो।
पनि त्यो रमाइलो।
एकदमै उत्कृष्ट साथी हो जर्सी नम्बर 2 का खेलाडीबाट, यसको फाइदा भएको छ आफ्नो टिमलाई 25-19 को विरुद्धमा 25 भएर दोस्रो सेट पनि मेलगोटले जित्न सफल भएको छ। दुवै सेट मेलगोटले जित्न सफल भएको छ।
अब फाइनल प्रवेश गरेको छ मेलबोट
अब म्याच नम्बर 6 आयोजक सी र खानीगाउँको बिचमा रहेको छ। मेलगोट फाइनलमा पुगेको छ। अब
र तेस्रो स्थानको लागि लड्नेछ टिम काखोला।
धेरै धेरै धन्यवाद छ आयोजक कमिटीको तर्फबाट। उता दुवै टिमका टिम क्याप्टेनले हस्ताक्षर गरिदिनु होला। दुवै टिमका टिम क्याप्टेनले काखोलाको र मेलगोटको टिम क्याप्टेनले हस्ताक्षर गरिदिनु होला। अब हामी लगतै खानीगाउँ र आयोजक सी को बिच, आयोजक सी र खानीगाउँको बिचमा।